र साथीहरू, मैले यो बीज निकालिसकेको छु है। यो करेलाको बीजलाई चाहिँ म निकालेर अलिकति यो किनभने छिप्पेको रहेछ, त्यो छिप्पेकोले गर्दा चाहिँ म तपाईँहरूलाई यो मिक्सीमा पिस्नेछु है। म मिक्सीमा पिस्नेछु है। मिक्सीमा पिसेपछि अलिकति यसको बीजलाई म मसिनो ब्रेक बनाउने छु। ब्रेक बनाएर तपाईँहरूलाई देखाउने छु है। म चाहिँ यसलाई पिस्नेछु साथीहरू। हेलो साथीहरू, गुड आफ्टरनुन। र आजको हाम्रो दिउँसोको खानामा चाहिँ साथीहरू के छ भने म चाहिँ यहाँनिर करेला भरुवा बनाउँदैछु है। करेला भरुवा अनि मस्याम दाल अनि चामल मजाले बनाउने छु, तपाईँहरूलाई म देखाउने छु। आज हाम्रो दिउँसोको लन्च चाहिँ त्यही हुनेछ साथीहरू। र म तपाईँहरूलाई करेलाको भरुवा लागि चाहिँ मैले करेलाहरू रेडी बनाएर राखेको छु, तपाईँहरूलाई म देखाउने छु है। यो चाहिँ तपाईँहरूको करेला है। करेला भरुवाको लागि चाहिँ मैले यहाँ करेलालाई लिएर रेडी बनाइरहेको छु धोइकन है। यसलाई चाहिँ धोएर मैले रेडी बनाएको छु र म यसलाई अहिले छिल्ने छु। अनि त्यसको लागि चाहिँ मैले यहाँ प्याज पनि रेडी बनाएर राखेको छु, काटेर यसलाई धोएर काटेर चाहिँ मैले चप गरेर रेडी बनाइरहेको छु। अनि त्यसको बादमा मैले यहाँनिर अदरक लसुन है, मैले यसलाई चप गरेर यसलाई पनि मैले रेडी बनाएको छु साथीहरू।
अनि साथैमा यहाँ चाहिँ मस्याम पनि मैले भिजाएको छु साथीहरू।
र म
यो चाहिँ अस्ति मेरो भाइ बुहारीले ल्याइदिएको थियो उता है, दार्जिलिङ कालिम्पोङबाट ल्याइदिएको मस्याम। यसलाई चाहिँ मैले पुरा भिजाएर एकदम फुलिसकेको छ र म यसलाई पनि मजाले कुकरमा पकाउने छु है साथीहरू। र साथीहरू, मैले चाहिँ यहाँनिर मस्यामलाई धोइकन पनि है कुकरमा हालिसकेको छु। मस्याम चाहिँ पानीभन्दा दाल उयो मस्यामभन्दा अलिकति ज्यादा मैले पानी हालेर मैले यसलाई रेडी बनाइसकेको छु र मैले कुकरमा लगाएर अब यसलाई चाहिँ म मजाले चलाउने छु साथीहरू।
र साथीहरू, म चाहिँ फाइनली मैले करेला पनि लिइसकेको छु। म करेलालाई चाहिँ हल्का छिल्ने छु है। यो चाहिँ किन छिलेको भने यसको छिल्का पनि म अहिले यो प्याजहरूमा एड गर्नेछु। अनि त्यसको लागि चाहिँ हल्का म यसलाई छिल्नेछु। अनि छिलेर चाहिँ म मजाले यसलाई करेला भरुवा बनाउने छु साथीहरू। र म चाहिँ यहाँ करेलालाई अहिले छिल्दैछु साथीहरू। र साथीहरू, फाइनली भने चाहिँ मैले करेलालाई यहाँनिर छिलिसकेको छु है।
यहाँ चाहिँ तपाईँहरूलाई
छिलेर चाहिँ म यसलाई कट गर्नेछु। कट गरेर यसलाई धोएर र चाहिँ म मजाले यसलाई हल्का नमकहरू हाल्नेछु है। अनि यहाँ चाहिँ मेरो करेलाको छिल्का मैले छिलिसकेको छु, यसलाई पनि म नुन हालेर राख्नेछु साथीहरू। र साथीहरू, मैले चाहिँ करेलालाई है म अब यसलाई चाहिँ चिर्नेछु साथीहरू। यहाँ चाहिँ चक्कुले अलिकति यहाँदेखि यहाँसम्मको भागमा चिर्नेछु, किनभने उता बेसी चिर्यो भने चाहिँ भरे मसलाहरू हाल्नु पनि पर्छ है। यसको लागि चाहिँ मैले मेरोमा ठुलो चक्कु लिएको छु। अनि चक्कु लिएर चाहिँ म यसलाई चिर्दैछु मजाले। यसलाई चाहिँ चिरेर है म यसको गुबालाई चाहिँ निकाल्नेछु। यो गुबा पनि अलिकति छिप्पेको रहेछ, यो छिप्पेको पनि हुन्छ लाउनु चाहिँ, तर म यसलाई चाहिँ सायद फाल्दिनँ होला। र साथीहरू, मैले यो बीज निकालिसकेको छु है। यो करेलाको बीजलाई चाहिँ म निकालेर अलिकति यो किनभने छिप्पेको रहेछ, त्यो छिप्पेकोले गर्दा चाहिँ म तपाईँहरूलाई यो मिक्सीमा पिस्नेछु है। म मिक्सीमा पिस्नेछु है। मिक्सीमा पिसेपछि अलिकति यसको बीजलाई म मसिनो ब्रेक बनाउने छु। ब्रेक बनाएर तपाईँहरूलाई देखाउने छु है। म चाहिँ यसलाई पिस्नेछु साथीहरू। र यहाँनिर चाहिँ मेरो मजाले मिक्सीमा है ढुट्टो पनि भयो। यसलाई चाहिँ मैले चप गर्नु जरुरी पनि परेन, किनभने मिक्सीमा हालेकोले गर्दा एकदम फाइन भएको छ है साथीहरू। कट र साथीहरू, फाइनली मेरो मस्याम पनि पाकिसकेको छ है। यो चाहिँ मस्याम हो, एकदम पाकेर पनि पानी पनि सुकिसकेको छ, मजाले पाक्यो। अब यसलाई चाहिँ म मजाले तड्का लाउने छु साथीहरू। यहाँ करेलालाई चाहिँ मैले नुनहरू हालेर है यसलाई चाहिँ मैले राखेको छु। किन नुन हालेको भन्दाखेरि चाहिँ यो नुन हाल्यो भने चाहिँ यसको हल्का यो सफ्ट हुन्छ कि, यो सफ्ट हुन्छ, त्यो सफ्ट होस् भनेर चाहिँ मैले यसलाई नुन हालेको छु साथीहरू है। यहाँनिर चाहिँ साथीहरू मैले 5वटा हरियो खोर्सानीको टुक्रा लिएको छु है। अनि यसलाई चाहिँ म चप गर्नेछु। यसलाई चाहिँ म चप गरेर चाहिँ है दालमा तड्काको लागि चाहिँ मैले हरियो खोर्सानी लिएको छु साथीहरू।
र साथीहरू, यहाँ चाहिँ मेरो कराईमा है तेल लागेर पनि तेल बसाएर मैले तेल गरम गरिसकेको छु भने अब चाहिँ म यसमा है प्याजहरू हाल्नेछु है। ल तड्काको लागि चाहिँ मैले यहाँनिर प्याजलाई हालिसकेको छु है। प्याजलाई म यसलाई मजाले भुट्नेछु साथीहरू। र अदरक लसुनको चप पनि लिएको छु है, यसलाई पनि म लगाएर चलाउने छु। चलाउँदैछु साथीहरू। मेरोमा चाहिँ टमाटर छैन रहेछ, मैले टमाटर चाहिँ हिजो राति ल्याउनु बिर्सेछु, अनि त्यो भएर चाहिँ मैले बिना टमाटरकै हाल्दैछु साथीहरू। र साथैमा मैले अघि चप गरेको हरियो खोर्सानी पनि यसमा मैले एड गरेको छु है। एड गरेर म यसलाई तड्का मार्नेछु साथीहरू। अनि यहाँ मेरो मस्यामको दाल चाहिँ यहाँनिर रेडी छ। म यसलाई चाहिँ अब छक्का मारेर तड्का मार्नेछु साथीहरू।
यहाँ चाहिँ मैले मजाले यसलाई हल्का ब्राउन बनाउने छु। अनि साथमा यहाँनिर हल्दी पाउडर छ है, म यसलाई पनि एड गर्नेछु साथीहरू। यो हल्दी पाउडर पनि एड गर्नेछु यसमा। र म एड गरेर चाहिँ मजाले यसलाई म चलाउने छु साथीहरू। म यसलाई चाहिँ एकदम ब्राउन बनाउने छु साथीहरू। र यसको बादमा चाहिँ म यसलाई तड्का मार्नेछु दालमा। र यसमा म अलिकति है नमक पनि हाल्नेछु साथीहरू। नमक पनि, मेरो चाहिँ नमक पनि सकिरहेको छ, म भरे ल्याउनेछु। नमक पनि म साथैमा हालेको छु यसमा। साथैमा हालेर चाहिँ म तड्का मार्नेछु। मसेम है, मसेमलाई चाहिँ म यसमा तड्का मार्नेछु साथीहरू। मसेमलाई चाहिँ म यसमा लाउने छु, एड गरेर मेरो तड्का मार्नेछु मसेमको दाललाई चाहिँ। यसलाई चाहिँ म मजाले एड गर्नेछु साथीहरू। वाउ, के मजाको फ्लेभर आयो, मजाको। यसलाई चाहिँ म तड्का मार्दैछु साथीहरू अब चाहिँ। र साथीहरू फाइनली भने चाहिँ मैले यहाँनिर मेरो मस्यामलाई चाहिँ मैले तड्का हालेर पनि पानी हालिसकेको छु। एकदम नमक मिर्ची सबै एकदम फिट भएछ हो, एकदम ठिक्कै भएछ, लाउनु पनि नपर्ने रेडी भइसकिसकेको छ साथीहरू। र मैले साथैमा यहाँनिर चाहिँ तपाईँहरूको सामने है कराई बसाएको छु। यो कराईमा चाहिँ म अब यसमा मस्टर्ड ओइल डाल्ने छु, सर्सोको तेल है। र म यसमा तेल लाउने छु। यो तेल चाहिँ किन लगाएको भने म यसमा चाहिँ त्यो अघि जुन चाहिँ मैले करेला भरुवा करेला बनाउनु भनेको थिएँ है, त्यसको लागि चाहिँ मैले यहाँनिर त्यसको सब्जी भुस्नुको लागि चाहिँ मैले तेल लगाउँदैछु। र मेरो तेल चाहिँ यहाँ गरम भइसकिसकेको छ साथीहरू। म यसमा चाहिँ अब प्याजहरू एड गर्नेछु है। प्याज है, म प्याज चाहिँ यसमा एड गरेर चलाउनेछु साथीहरू। यो चाहिँ करेलाको भरुवा है, यसमा मैले भर्नु पऱ्यो, मसला भर्नुको लागि चाहिँ मैले प्याजलाई एड गरेर अब यसलाई मजाले चलाउनेछु साथीहरू। र यहाँ साथैमा मैले अदरक लसुनको चप अनि यो चाहिँ करेलाको बीज है, मैले अघि मिक्सीमा पिसेको थिएँ, यो पनि म एड गर्नेछु। र म यसलाई चाहिँ मजाले चलाएर हल्का ब्राउन बनाउने छु साथीहरू। मेरोमा चाहिँ टमाटर छैन है, नत्र भने मैले यसलाई टमाटर पनि एड गर्नु सक्छ, राम्रो हुन्छ, अलिकति खट्टा अलिकति टेस्ट पनि राम्रो दिन्छ। तर मेरोमा टमाटर नहुनाले गर्दा चाहिँ म यति मात्रै यसमा एड गर्नेछु साथीहरू। र साथैमा मैले यहाँनिर करेलाको बोक्रा अघि छिलेको थिएँ, यसमा चाहिँ नमक हालेर मैले एकदम पानी हालेर यो पानी पनि पुरा निस्किँदैछ, यसलाई चाहिँ म निचोरेर हाल्नेछु साथीहरू। र मैले करेलाको बोक्रा है अघि निचोरेर नुन हालेर निचोरेको यहाँ मैले एड गरिसकेको छु साथीहरू। र यहाँ मेरो करेला भरुवाको लागि चाहिँ मसला एकदम ब्राउन भइसकिसकेको छ साथीहरू। र यहाँ भने चाहिँ मेरो मस्याम दाल उम्लिँदैछ साथीहरू। फाइनली मेरो मस्याम दाल चाहिँ रेडी भइसकिसक्यो। ल मैले नेक्स्ट राउन्डको लागि चाहिँ मैले यहाँनिर करेलालाई फ्राई गर्नुको लागि तेल गरम गर्दैछु साथीहरू। यो मेरो है भरुवा करेलाको लागि मसला चाहिँ यहाँनिर रेडी भएर मैले निकालिसकेको छु यसलाई। यहाँ चाहिँ मेरो करेला है, मैले अघि नुन हालेको थिएँ, यसमा एकदम सर्ट भएको छ। यो चाहिँ नुन हालेर अब यसलाई चाहिँ म फ्राई गर्नेछु साथीहरू। तेल पनि मेरो गरम भइसकिसक्यो, म यसलाई चाहिँ करेला हाल्नेछु, एक एकवटा करेला हाल्नेछु है। त्यो करेला हालेर चाहिँ म यसमा फ्राई गर्नेछु साथीहरू, एक एकवटा गरेर फ्राई गर्नेछु साथीहरू। यसलाई चाहिँ म एकदम फ्राई गरेर चलाउनेछु। र म यसलाई चाहिँ फाइनली मेरो करेला भरुवा चाहिँ भइसकिसकेछ।
र साथीहरू
यो चाहिँ तपाईँहरूको है करेला भरुवा। आज चाहिँ मेरो छुट्टी थियो नि त, छुट्टी भएर चाहिँ मैले करेला भरुवा बनाएको। यो चाहिँ करेला भरुवा तपाईँहरूको है आजको हाम्रो दिनको लन्चमा चाहिँ यो करेला भरुवा बनाएको छु। र साथीहरू फाइनली भने आज मेरो छुट्टीको दिन चाहिँ मैले जो जति पनि बनाएँ तपाईँहरूलाई देखाइसकेको छु। र हाम्रो आजको दिउँसोको लन्च चल्दैछ साथीहरू। यहाँ मेरो पापा हुनुहुन्छ, पापाले पनि यहाँ खानुहुँदैछ यहाँ करेलाको भरुवा है। अनि यहाँ चाहिँ मस्याम दाल अनि यहाँनिर सिमला मिर्च आलुहरू यहाँ पापाले खानुहुँदैछ। यहाँ छोरा पनि खाँदैछ, यहाँ छोरी पनि मजाले खाँदैछ साथीहरू। अनि यहाँ मेरो भाग छ साथीहरू। र आजको हाम्रो दिनभरिको मेरो छुट्टी थियो, आज चाहिँ मेरो छुट्टी थिएन, महिनाको एक बार छुट्टी हुन्छ। र त्यो छुट्टीमा चाहिँ मजाले हामी चाहिँ इन्जोयको साथमा खाँदैछौँ साथीहरू। हो अब म पनि खानेछु है साथीहरू। आज दिउँसोको हाम्रो लन्च चाहिँ एकदम हामी इन्जोयको साथमा खानेछौँ साथीहरू। तपाईँहरू पनि रमाइलो इन्जोय साथ खानुहोला, रमाइलो गर्नुहोला है साथीहरू। बाई।